गुड मर्निङ, नमस्कार साथीहरू। अहिले यो भिडियो आउँदा त गुड इभिनिङै भइसक्छ, तर पनि नमस्कार सबैजनालाई। आज हामी नेपालको भूगोलको पार्ट 2 लिएर आएका छौँ। अस्ति हामीले नम्बर 10 सम्म पढेका थियौँ, अब आज चाहिँ हामी नम्बर 10बाट सुरु गर्छौँ। अनि के छ तपाईँहरूको पढाइ कस्तो हुँदैछ र हाम्रो भिडियो कस्तो लाग्दैछ तपाईँहरूलाई, कृपया आफ्नो प्रतिक्रिया पनि दिनुहोला र हाम्रो मेम्बर भई हाम्रो ग्रुपलाई, हाम्रो च्यानलको फ्यामिली अलि बढ्नु पर्यो भन्दै अब भिडियो सुरु गरौँ है त। अस्ति हामीले माथिको पढ्यौँ 10 देखि। अब पहाडी प्रदेशका प्रकार आज हामी त्यो पढ्न गइरहेका छौँ। आज हामी यो 10बाट पहाडी प्रदेश र त्यसको प्रकार पढ्न गइरहेका छौँ। ल, यसलाई चाहिँ अलि यसरी राख्नु पर्यो। अब हाम्रो यहाँ छ विषय, अनि त्यसपछि चुरे पर्वत, त्यसपछि महाभारत पर्वत। जस्तो हाम्रो यहाँ फैलावट छ, चुरे पर्वत नेपालको दक्षिणमा पूर्वदेखि पश्चिम, दक्षिण भनेपछि तराई प्रदेशमा पूर्वदेखि पश्चिमसम्म फैलिएको छ भने महाभारत पर्वत भित्री मधेसको माथिल्लो भाग, जुन चाहिँ भित्री मधेसको माथिल्लो भाग हुन्छ, जसको उचाइ चाहिँ 610 देखि 1872सम्म चुरे पर्छ भने यसको उपनाम चाहिँ बाह्य हिमाल, शिवालिक र नवीनतम। यो एकदम इम्पोर्टेन्ट छ है, तपाईँहरूले यो चाहिँ एकदम इम्पोर्टेन्ट छ, काहीँ न काहीँ सोध्या योभन्दा अगाडि पनि चुरे पर्वतको अर्को नाम के हो भनेर यो शिवालिक अप्सन दिएको थियो। त्यो भएर यो चाहिँ यति इम्पोर्टेन्ट छ, तपाईँहरूले यसमा चाहिँ अलिकति हेलचेक्राइ नगरी पढ्नु होला है, यो चाहिँ अति इम्पोर्टेन्ट त्यस्तो हो है। त्यस्तै अब भित्री मधेसको माथिल्लो भागलाई महाभारत, अनि यो 12,000 फिटसम्म हुन्छ र यो नेपालको हावाखोरी भनेर यसलाई चिनिन्छ। महाभारतलाई चाहिँ नेपालको हावाखोरी भनेर चिनिन्छ भने भित्री मधेस के अरे चुरेलाई चाहिँ बाह्य हिमाल अथवा शिवालिक अथवा नवीनतम भनेर चिनिन्छ, जसको उचाइ चाहिँ 610 देखि 1872 मिटरसम्म हुन्छ है। त्यस्तै अब हामी अर्कोमा जाउँ। अब जसको हामी अघि त्यो नवीनतम पर्वत है, यो अघिकै चुरे र महाभारतको छ। अब हावापानी, यहाँ चाहिँ अलिक गर्मी हुन्छ तराईको नजिक भएकोले। यहाँ चाहिँ न्यानो समशीतोष्ण हुन्छ, यो सिन्धुलीगढी यो एरियातिर पर्छ, त्यस्तो हो है। अनि त्यसपछि यसको क्षेत्रफल चाहिँ जम्मा 12.7% छ चुरेको क्षेत्रफल भने महाभारतको चाहिँ 25.8% छ। र यसको चुरेको सबैभन्दा अग्लो पहाड गारुवा कैलाली र महाभारतको अग्लो पहाड सैलुङ दोलखा। यो पनि अति इम्पोर्टेन्ट छ, यो पनि तपाईँहरूले याद गर्नुपर्ने हुन्छ है। त्यस्तै चट्टान, shale, sandstone, limestone, marble, slate, योहरू त्यहाँ पाइने चट्टान हो। चुरेमा खासै चट्टान पाइँदैन, महाभारतमा चाहिँ यो किसिमको चट्टानहरू पाइन्छ। त्यस्तै टार, चुरेमा त अब तराई, चुरेभन्दा तल तराई समथर टार भइहाल्यो, यसमा तुलना लेखा हो। अब यसमा चाहिँ पालुङ टार, सल्यान टार, रुम्जा टार, योहरू टार पर्दछन्। यो पालुङ टार कहाँ पर्छ, सल्यान टार कहाँ पर्छ, रुम्जा टार कहाँ पर्छ, योहरू कुरा पनि याद गर्नुपर्ने हुन्छ तपाईँहरूले। पालुङ टार गोर्खा, सल्यान टार सल्यान, अनि रुम्जा टार ओखलढुङ्गा हो है। तपाईँहरूले याद गर्नुपर्ने हुन्छ अरू पनि यस्ता टारहरू कहाँ कस्तो छ भनेर।
बढी थिङ्किङ गर्नुपर्ने हुन्छ कि। जस्तो अब एउटा केही कुरा सम्झ्यो भने त्यसलाई विभिन्न एङ्गलबाट बुझ्ने कोसिस गर्नुपर्छ, तब मात्र ज्ञानलाई बृहत बनाउन सकिन्छ। अब त्यस्तै 11 नम्बरमा जाउँ, तराई प्रदेशका प्रकारहरू। तराई प्रदेशका प्रकारहरूमा अब तराईलाई हामीले तीन भागमा विभाजन हुन्छ भनेर हामीले अघि नै पढिसकेका छौँ अघिल्लो च्याप्टरमै, खास तराई, भावर क्षेत्र र भित्री मधेस। अब यो तीनटा तराईको विभाजन विभिन्न विषयमा गरिएको छ। त्यो कुरो अब यहाँ हामीले टक्क बनाएर राखेका छौँ, तपाईँहरूलाई अध्ययन गर्न सजिलै हुन्छ भन्ने अपेक्षा लिएको छु। अब यसरी पढ्दाखेरि राम्रो हुन्छ साथी हो, पढ्नु चाहिँ पर्यो है। अब फैलावट छ, नेपालको सबैभन्दा दक्षिणमा छ खास तराई, सब तराईको पनि सबभन्दा दक्षिणमा खास तराई। अनि खास तराई र चुरेको बिचको भाग चाहिँ भावर क्षेत्र, अनि चुरे र महाभारत बिचको क्षेत्रलाई चाहिँ भित्री मधेस भनिन्छ। भित्री मधेसमा कतिवटा जिल्ला छन् भन्नु त? ल, यो खास तराईको क्षेत्रफल उचाइ चाहिँ 200 मिटर, समुद्र सतहदेखि 200 मिटरसम्म, अनि भावर क्षेत्रको 200 देखि 380 सम्म, अनि त्यसपछि भित्री मधेसको 380 देखि 610। भनेपछि तपाईहरुले यसलाई के गर्नुपर्ने हुन्छ भने यो चाहिँ समुद्र 0 देखि 200, यो चाहिँ 200 देखि 201 देखि 380 सम्म है। अनि यो चाहिँ 381 देखि 610 सम्म यो एरिया यति पर्न जान्छ। क्षेत्रफलकै कुरा गर्ने हो भने खास तराई 7%, त्यस्तै भावर क्षेत्र 4.5% र भित्री मधेस 8.5% हो है। त्यस्तै चौडाइ, जस्तो यसको चौडाइ चाहिँ खास तराईको 25 देखि 30 मिटर किमी, अनि त्यस्तै भावर क्षेत्रको 10 देखि 15 किमी, त्यस्तै यो भित्री मधेसको चाहिँ 16 किमी चौडाइ। यहाँ अलिकति मिस्टेक भयो, किमी पो भन्नुपर्ने, मैले त मी मात्र भनेर त भएन है। त्यो भएकोले केएम लेख्दा नि हुन्छ। ल, उपनाम चाहिँ के छ भने अब खास तराईको उपनाम नेपालको अन्न भण्डार। खासमा चाहिँ पुरै तराईलाई अन्न भण्डार भनिन्छ, तर खास तराईलाई नेपालको अन्न भण्डार भनिन्छ है। अब अनि भित्री मधेसलाई दुन प्रदेश भनिन्छ, यो यसको खासै नाम छैन। अब त्यस्तै अन्य कुराहरू, यहाँ मिहिन पाँगो माटो पाइन्छ, यो त्यही भएर यहाँ अन्न धेरै फल्छ पाँगो माटोमा। अनि भावर क्षेत्रमा फुस्रो र बालुवायुक्त चारकोसे झाडीहरू छ भने भित्री मधेसमा खासै केही विशेषता छैन, यो पनि राम्रो एरिया हो है। अब हामी अन्त लागौँ अर्को शीर्षकतिर। कस्तो छ तपाईँहरूले बुझ्दै हुनुहुन्छ होला, अब कमेन्ट चाहिँ गर्नु होला साथीहरू है, कस्तो लाग्छ एक किसिमको राम्रो नराम्रो जस्तो सुकै भए पनि कमेन्ट चाहिँ गर्नु पर्यो कि। ल, अब हामी सुरु गरौँ भित्री मधेसको बारेमा। यो चाहिँ पर्मानेन्ट हाल्नु पर्यो कि, के अरे हाइलाइट्स। ल, भित्री मधेस, भित्री मधेसका जिल्लाहरू कतिवटा छन् त? पहिले 7वटा छन्। पहिला पनि 7वटा थिए, अहिले पनि 7वटा छन्। जस्तो 7वटा उदयपुर, सिन्धुली, मकवानपुर, नवलपुर, दाङ, सुर्खेत। ल, यो चाहिँ पूर्वदेखि पश्चिम मिलाएर लेखाएको छ हामीले, यसलाई चाहिँ कहिलेकाहीँ के हुन्छ भने लोकसेवाले पश्चिमदेखि पूर्व र पूर्वदेखि पश्चिम छुट्याउनु भनेर क्रम मिलाउनु भनेर सोध्छ यसमा। अब यसको चाहिँ यो पूर्वदेखि पश्चिम प्याटर्न सही छ। हामीले उदयपुर छ सुरुमा, त्यसपछि सिन्धुली, त्यसपछि मकवानपुर, त्यसपछि चितवन, त्यसपछि नवलपुर, त्यसपछि दाङ र सुर्खेत छ। यो पूर्वदेखिको है, पूर्वदेखि पश्चिम, पश्चिमतर्फ यतरी यो चाहिँ पूर्वदेखि पश्चिमतर्फको यो भयो। यसलाई उल्टो बनाएर सुर्खेत, सुर्खेत, त्यसपछि दाङ, त्यसपछि नवलपुर, नवलपुर, त्यसपछि चितवन, त्यसपछि मकवानपुर, त्यसपछि सिन्धुली, त्यसपछि उदयपुर। यसरी लेख्नुभयो भने यो चाहिँ पश्चिमदेखि पूर्व हुन्छ। तपाईहरुलाई यो कुराहरू याद गर्नुपर्ने हुन्छ। कस्तो नराम्रो देखियो है, म मेटिहाल्छु, याद गर्नु होला साथीहरू, बुझ्नु पनि मेरो कुरा होइन। पूर्वदेखि पश्चिमको प्याटर्न यो हो भने पश्चिमदेखि पूर्व यसरी हुन्छ। तपाईहरुले यो कुरो चाहिँ अति याद गर्नुपर्ने हुन्छ है। ल अब सुरु गरौँ अर्को। जस्तो यसको लम्बाइ, भित्री मधेसको लम्बाइ 32 किमीदेखि 64 किमीसम्म पर्छ। भित्री मधेसको लम्बाइ 32 किमीदेखि 64 किमीसम्म पर्छ। यसको पूर्वी भित्री मधेस चाहिँ उदयपुर र सिन्धुलीलाई पूर्वी भनिन्छ। अनि मध्य भित्री मधेस भनेर चाहिँ मकवानपुर, चितवन र नवलपरासी पूर्व अर्थात् नवलपुरलाई चिनिन्छ। त्यसै पश्चिम भित्री मधेस भनेर चाहिँ दाङ देउखुरीलाई चिनिन्छ। मध्य पश्चिम भनेर चाहिँ सुर्खेतलाई चिनिन्छ। र ठुलो जिल्ला, भित्री मधेसको ठुलो जिल्ला र सानो जिल्ला है, भित्री मधेसको ठुलो जिल्ला र सानो जिल्ला चाहिँ सबैभन्दा ठुलो जिल्ला दाङ हो, सबभन्दा ठुलो जिल्ला दाङ र सबभन्दा सानो जिल्ला नवलपुर। यसलाई चाहिँ अलिकति यसो गरौँ, कसो गरौँ भन्दा अर्को कलर हालौँ है, त्यसो गरौँ। सबभन्दा ठुलो जिल्ला दाङ, सबभन्दा सानो जिल्ला नवलपुर। ल अब यसलाई चाहिँ सूत्र बनाएर पढ्दा पनि हुन्छ, दान भनेर, दान भनेर बनाउँदा पनि भयो तपाईँहरूले है, याद गर्न गाह्रो भए, तर यति इजी कुरो याद गर्न त्यस्तै गाह्रो छैन। यसलाई दान भनेर याद गर्न सक्नुहुन्छ। यसलाई चाहिँ सूत्र बनाएर यो सबै जिल्ला चाहिँ उसीम चिन दासु भनेर पनि सूत्र गर्न सक्नुहुन्छ है। उसीमा चिन दासु, उसीमा चिन दासु भनेर पनि याद गर्न सक्नुहुन्छ। यसलाई उल्टो सुल्टो बनाएर पूर्व पश्चिम तपाईहरुले गर्न सक्नुहुन्छ, याद गर्न सक्नुहुन्छ। त्यस्तै अब लागौँ अर्को, बुझिरहेको नि, सजिलो छ नि, धेरै कुरा यो एकदम इम्पोर्टेन्ट छ है। अब त्यस्तै धरातलीय विभाजन सम्बन्धी अन्य कुरा, फैलावट। तिब्बतको समानान्तर किनारा क्षेत्रदेखि करिब 130 मिटरसम्मको उचाइ हिमरेखा चाहिँ 4500 मिटर गोर्खाको रूपनालामा पर्छ।
त्यहाँ हिमरेखा छ भनेर आएको छ कुरो। ल, त्यस्तै 14 नम्बरमा स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार नेपालको विभाजन वर्गीकरण गरिएको मिति छ 2074 असोज 29 गते। यो जुन 77 जिल्ला बनाइयो नि त्यसपछिको कुरो है यो। त्यस्तै गोर्खा, रामेछाप, धादिङ, पूर्वी रुकुमलाई हिमाली जिल्लामा कायम गरिएको चाहिँ फेरि 2074 भदौ 25। यो अति इम्पोर्टेन्ट छ है, तपाईँहरूलाई लेभल 2 मा सोध्न सक्छ यसो मिलाएर, अनि तपाईँहरू टुवा पर्नुपर्ने हुन्छ थाहा नभएपछि त। त्यही भएर टुवा पर्नुभन्दा अगाडि चाहिँ हाम्रो क्लास लिएर अथवा मेटेरियल खोजेर पढ्नु अति आवश्यक हुन्छ है। वर्गीकरण गरिएको चाहिँ 74 असोज 29 अनि गोर्खा, रामेछाप, धादिङ र पूर्वी रुकुमलाई हिमाली जिल्ला कायम गरेको भदौ 25, असोज भदौ। अनि त्यस्तै म्याग्दी हिमाली जिल्लामा सूचीकृत चाहिँ 2075 फागुन 19 गते भएको है। त्यस्तै जिल्लाहरूको वर्गीकरण अन्तर्गत हिमालमा 21वटा जिल्ला कायम गरियो। त्यस्तै हिमालमा 21वटा कायम गरियो, पहाडमा 28वटा कायम गरियो, तराईमा 18वटा गरियो र भित्री मधेसमा 7वटा र काठमाडौँ उपत्यकामा त पहिलेदेखि 3वटा भक्तपुर, ललितपुर र काठमाडौँ गरेर जम्मा 77वटा जिल्ला है। त्यस्तै छ अब अर्को नेपालका केही उपत्यकाको क्षेत्रफल। सबैभन्दा ठुलो उपत्यका दाङको देउखुरी उपत्यका हो र सबैभन्दा सानो उपत्यका सुर्खेत, अहिलेसम्म सुर्खेत हो है। ल, काठमाडौँ उपत्यकाको क्षेत्रफल 642 वर्ग किमी, पोखरा उपत्यकाको क्षेत्रफल 124 वर्ग किमी, सुर्खेत उपत्यकाको 41 वर्ग किमी र सबैभन्दा ठुलो दाङ उपत्यकाको 1000 वर्ग किमी र देउखुरीको 600 वर्ग किमी। यो देउखुरी र दाङ एउटै जिल्लाका दुई उपत्यका हुन् है, दाङ जिल्लाका हुन्। त्यस्तै 16 नम्बरमा जाउँ। क्षेत्रफलका आधारमा नेपालका 5 ठुला जिल्लाहरू सूत्र डोहुता गोमु है, डोहुता गोमु, डोल्पा, हुम्ला, ताप्लेजुङ, यो गोर्खा र मुगु। ल, यहाँ छ डोहुता गोमु, एकैचोटि नभने डोहुता गोमु भनेर याद गर्नु पर्यो। डोल्पा नेपालको सबैभन्दा ठुलो जिल्ला 7889 वर्ग किमी। हुम्ला दोस्रो ठुलो जिल्ला भौगोलिक क्षेत्रफलको आधारमा है, जनसङ्ख्याको आधारमा होइन फेरि। अनि हुम्ला 5655 वर्ग किमी। त्यस्तै ताप्लेजुङ तेस्रो ठुलो जिल्ला 36 वर्ग किमी। त्यस्तै गोर्खा 3610 वर्ग किमी। त्यस्तै मुस्ताङ 3500, मुस्ताङ होइन यो मुगु हो है, मुस्ताङै हो, मुस्ताङ, सरी मुस्ताङ है, मैले याद गरिनँ थिएँ। मुस्ताङ चाहिँ 3573 वर्ग किमी। त्यस्तै साना जिल्लाहरू क्षेत्रफलका आधारमा नेपालका 5 साना जिल्लाहरू भलाका पते भनेर सूत्र बनाइएको छ। भक्तपुर नेपालको सबैभन्दा सानो जिल्ला 1119 वर्ग किमी, ललितपुर 3885 वर्ग किमी, काठमाडौँ 395 वर्ग किमी, त्यस्तै पर्वत 494 वर्ग किमी, त्यस्तै तेह्रथुम 679 वर्ग किमी। अब हाम्रो अर्को टपिक छ यो पहाडी प्रदेश अवस्थित मुख्य उपत्यका तथा बेसीहरू र पर्यटकीय स्थलहरू। अब जस्तो उपत्यका उचाइ मिटरमा र जिल्ला कहाँ पर्छ भन्ने कुरो है। काठमाडौँ उपत्यका यो 1337 मिटर उचाइमा छ। यो काठमाडौँ, भक्तपुर, ललितपुरमा फैलिएको छ। त्यस्तै त्रिशुली 579 वर्ग किमी छ, यो नुवाकोटमा छ। त्यस्तै पोखरा 819 मिटरको उचाइमा छ, यो कास्की जिल्लामा पर्छ। त्यस्तै पाँचखाल 881 71 मिटर उचाइमा छ र यो काभ्रे पलाञ्चोक जिल्लामा छ। त्यस्तै बनेपा 1554 मिटरको उचाइमा काभ्रे पलाञ्चोक जिल्लामा छ। त्यस्तै पाटन 1534 मिटरको उचाइमा बैतडी जिल्लामा छ। त्यस्तै धुनीबेसी 850 मिटरको उचाइमा धादिङ जिल्लामा छ। त्यस्तै दाङ 663 मिटरको उचाइमा दाङ जिल्लामै छ। सुर्खेत 664 मिटरको उचाइमा सुर्खेत जिल्लामै छ। उदयपुर 360 मिटरको उचाइमा उदयपुर जिल्लामा अवस्थित छ है। यी चाहिँ केही उपत्यकाहरू कति कति मिटरको उचाइमा र कुन जिल्लामा छन् र कुन उपत्यका हुन् भन्ने कुरो हो। अब हामी अर्कोतिर जान्छौँ, जुन चाहिँ के छ भन्दाखेरि साथीहरू, प्रमुख पर्यटकीय स्थानहरू र तिनको उचाइ। मुक्तिनाथ चाहिँ मुस्ताङ जिल्लामा छ, यो 3810 मिटरको उचाइमा छ। त्यस्तै गोसाइकुण्ड रसुवा जिल्लामा छ र यो 4383 मिटर हो। खास चाहिँ यहाँ 4360 लेखाएर छ, 4383 हो गोसाइकुण्ड। यो चाहिँ अलिकति एकचोटि हेर्नु होला तपाईँहरू पनि। त्यस्तै नगरकोट 2175 मिटरमा भक्तपुर जिल्लामा छ। त्यस्तै अन्तु डाँडा 2328 अथवा 2328 मिटरको उचाइमा इलाम जिल्लामा छ। त्यस्तै दामान 4312 मिटरको उचाइमा मकवानपुर जिल्लामा छ। एउटा कुरो हो, यो दामान भनेको त हेटौँडामा पर्छ है, अनि यो नगरकोट भनेको भक्तपुरमा पर्छ। नेपाल यो नगरकोट भन्दा त दामान कम उचाइमा हुनुपर्ने, तर किन यस्तो भयो? यस्तो हुनुमा चाहिँ नेपाल अलिकति भिरालो भिरालो हुँदै गएको छ नि त नक्सा, पूर्वतिर अलि सानो पश्चिमतिर फुकेको भाग छ नि त, त्यो भएर त्यस्तो भएको हुनसक्छ। साथीहरू, यस विषय पनि अध्ययन गर्नु, एकचोटि रिसर्च गर्नु अति आवश्यक छ। त्यस्तै ककनी नुवाकोट जिल्लामा पर्छ, यो 2160 मिटरको उचाइमा छ। नाम्चे बजार सोलुखुम्बु जिल्लामा पर्छ, यो 3450 मिटरको उचाइमा छ। त्यस्तै तार्केघ्याङ सिन्धुपाल्चोक जिल्लामा पर्छ र यो 2560 मिटरको उचाइमा छ। त्यस्तै तातोपानी सिन्धुपाल्चोक जिल्लामा पर्छ र यो 1180 मिटरको उचाइमा छ। त्यस्तै जोमसोम मुस्ताङ जिल्लामा छ र यो 2710 मिटरको उचाइमा छ। त्यस्तै मार्फा मुस्ताङ जिल्लामा पर्छ र यो 2670 मिटरको उचाइमा रहेको छ। त्यस्तै घोडेपानी म्याग्दी जिल्लामा पर्छ र यो 2835 मिटरको उचाइमा छ। त्यस्तै पाथिभरा मन्दिर ताप्लेजुङ जिल्लामा पर्छ र यो 3794 मिटरको उचाइमा रहेको छ। ल साथीहरू, अब अर्को टपिक छ हाम्रो ताल, कुण्ड र पोखरीहरू। यसमा चाहिँ एउटा कुनै तालको बारेमा छ हैन, हरेक तालको कुन कुन छ। अब जस्तो हो विषय दिएको छ। अब तिलिचो ताल मनाङ जिल्लामा छ। यसको समुद्रदेखि 4919 मिटर उचाइमा छ। यसको एरिया अब गुगलै गर्नुपर्छ, मलाई पनि याद छैन, यहाँ लेखेको पनि छैन, तर हेर्दा थाहा हुन्छ, एकचोटि गुगल गर्नु होला। यसको लम्बाइ अब एरिया त निस्किहाल्छ, एल इन्टु बी गर्दा 4 4 दुना 8 अनि 4 1 4 भनेपछि 4.8 वर्ग किमी छ है एरिया। यहीँबाट निकाल्न सक्छौँ हामीले, एल इन्टु बी गर्नुभयो भने त एरिया आइहाल्यो, त्यही हो। अनि यसको गहिराइ अब लम्बाइ चौडाइ यही भइहाल्यो, हेरिहाल्नु भएको तपाईँहरूले। लम्बाइ 4 मिटर 4 किमी र चौडाइ 1.2 किमी छ, गहिराइ 200 मिटर छ। र यसको नाम चाहिँ तिरिछोवा, तिरिछोवा यसको उपनाम हो। तिरिछोवा तिरिछोवा भन्दा भन्दै तिलिचो भए हुनुपर्छ यो। त्यस्तै हिमालको काख, यो फाक्चे हिमालको काखमा छ यो, माथि फाक्चे हिमाल तल तिलिचो ताल छ। र चिनारी विश्वकै दोस्रो अग्लो स्थानमा अवस्थित यो, अनि उत्तरमा नीलगिरी र दक्षिणमा अन्नपूर्ण हिमाल रहेको। छैन ल। अब हामीसँग छ अर्को ताल कजिनसेरा। कजिनसेरा मनाङ जिल्लामा छ। यो 5002 मिटर उचाइमा छ। यसको एरिया लेन्थ केही पत्ता लागेको छैन। यो विश्वकै अग्लो स्थानमा रहेको झरना, यो के अरे ताल हो। योभन्दा अगाडि तिलिचो ताल थियो। तिलिचो ताल अब यो कुरो फाइन्ड आउट भएपछि यो कजिनसेरा भन्ने ताल चाहिँ पत्ता लागेपछि तिलिचो ताल विश्वको दोस्रो अग्लो स्थानमा रहेको ताल भनेर चिनियो। सबभन्दा पहिले चाहिँ तिलिचो ताल नै विश्वको अग्लो स्थानमा रहेको ताल भनेर चिनिन्थ्यो। त्यो तालभन्दा पनि अग्लो स्थानमा रहेको कजिनसेरा ताल मनाङ जिल्लामा छ है त। अब त्यस्तै से फोक्सोन्डो है, यो से फोक्सोन्डो ताल से फोक्सोन्डो डोल्पा जिल्लामा छ। यो 3613 मिटरको उचाइमा छ। यसको लम्बाइ 4.28 किलोमिटर र चौडाइ 1.61 किलोमिटर छ र यसको गहिराइ 650 मिटर छ। सबैभन्दा गहिरो ताल भनेर पनि चिनिन्छ से फोक्सोन्डोलाई। र यो वाइ आकारको छ, यसलाई रिग्म ताल पनि भनेर चिनिन्छ। र यो कान्जिरुवा हिमालको काखमा रहेको छ है। कान्जिरुवा हिमाल, रिग्म ताल, वाइ आकारको ताल भनेर तपाईँहरूले याद गर्नुपर्ने हुन्छ। नेपालको गहिरो सुलीगढ झरना सँगै रहेको, यसलाई चिन्न चाहिँ सुलीगढ झरना पनि सँगै छ डोल्पामा, त्यही सुलीगढ झरना सँगै रहेको गहिरो ताल भनेर चिनिन्छ है। त्यस्तै अब दोस्रो छ रारा ताल। रारा ताल तेस्रो छ रारा ताल मुगु जिल्लामा रहेको छ। यो 2990 मिटरको उचाइमा छ र यसको लम्बाइ एरिया 11 वर्ग किमी, लम्बाइ 5.2 र चौडाइ 2.4 किलोमिटर रहेको छ। र यसको गहिराइ चाहिँ 167 मिटर हो। यसलाई महेन्द्र ताल भनिन्छ। यसलाई यो महेन्द्र राजा चाहिँ त्यो ताल भ्रमण गर्न जानुभएकोले यसको नाम महेन्द्र ताल रहेको हो। र यो महेन्द्र ताल घोषणा चाहिँ विक्रम सम्वत 2020 चैत 13 गते गरेको हो। 2020 चैत 13 मा चाहिँ रारा ताललाई महेन्द्र ताल नामकरण गरिएको हो है। र यो हिमालको यो तालको काख चाहिँ काखमा यो हिमाल यो ताल चाहिँ सिस्ने हिमालको काखमा रहेको छ। रारा ताल सिस्ने हिमालको काखमा रहेको छ। र यो तालको खत्याड खोलाको उत्पत्ति हो। यो तालबाट खत्याड खोला निस्किन्छ। नेपालको दोस्रो ठुलो ताल हो र गाखुर आकारको रहेछ, अर्थात् गाईको खुर आकारको ताल रहेको छ। गाईको खुर आकारको ताल कुन हो भनेर सोध्यो भने आँखा चिम्लेर रारा भनेर तपाईहरुले टिक लाउनु पर्ने हुन्छ, गोलो लाउनु पर्ने हुन्छ, याद गरिराख्नु होला है। ल अर्को छ छोरोल्पा। छोरोल्पा दोलखा जिल्लामा छ र यो 4580 मिटरको उचाइमा छ र यसको लम्बाइ 3 किलोमिटर हो भने चौडाइ 0.5 किलोमिटर हो र यसको गहिराई भनेको 100 मिटर हो। यो चाहिँ हिमताल पनि हो। करिब 8 करोड घनमिटरको पानी यो तालमा रहेको छ। कस्तो छ बुझिँदैछ हैन? त्यस्तै अब हामीले इन्डिभिजुअल रूपमा तालको बनाएको छ। अब फेवा ताल। फेवा ताल पोखरा जिल्ला कास्की जिल्लाको पोखरामा रहेको छ। यसको लम्बाइ 4.8 किलोमिटर र चौडाइ 1.5 किमी र गहिराई 24 किमी रहेको छ भने यसको क्षेत्रफल 5.726 वर्ग किमी रहेको छ। यो ताल हर्पन र मर्सी खोला मिसिएको छ। यो तालमा हर्पन र मर्सी खोला मिसिएको छ। यसलाई बैदम ताल पनि भनेर चिनिन्छ र यस तालको बीचमा तालबाराही मन्दिर रहेको छ। यो कुराहरू चाहिँ अति सोध्न सक्छ है तपाईहरुलाई। जस्तो यो कुन कुन खोला, हर्पन खोला र मर्सी खोला मिसिएको छ र बैदम ताल भनेर चिनिन्छ र यो तालको बीचमा बाराही मन्दिर रहेको छ। यो तिनटा कुरा चाहिँ अति महत्त्वपूर्ण छ। अरू त तपाईहरुलाई थाहा नै हुन्छ, नर्मलै कुरा हो। ल अब हामी यो पढ्छौँ नेपालका केही प्रसिद्ध तालहरू। नेपालका केही प्रसिद्ध तालहरू बारे पढ्छौँ। ताल र जिल्ला। थुलाजी फोकार भन्ने तेह्रथुम जिल्लामा छ। थुलाजी र फोकार ताल तेह्रथुम जिल्लामा छ। चिम्दी सुनसरी जिल्लामा छ। सिजमे ताप्लेजुङ जिल्लामा छ। मनिका सिराहा जिल्लामा छ। बन्जारी वा घरी अरुवा पर्सा जिल्लामा छ। त्यस्तै नादीवन सर्लाही, नाडीवन हो है यो, नाडीवन सर्लाही जिल्लामा छ। गङ्गासागर, धनुसागर, रामसागर, रत्नसागर यी धनुषा जिल्लामा छन्। 20 हजारी, नन्दभाउजू, कसरा, गडुवा, मजुरा र 16 हजारी, 20 हजारी, 16 हजारी, नन्दभाउजू, कसरा, गडुवा र मजुरा यो चितवन जिल्लामा रहेका तालहरू हुन्। त्यस्तै इन्द्र सरोवर मकवानपुर जिल्लामा छ। फेवा, रूपा र मैदी बेगनास कास्की जिल्लामा छ। पञ्चासे स्याङ्जा पर्वत र कास्कीको सङ्गम स्थलमा छ, सिमानामा छ। पुगेन भन्ने ताल चाहिँ पुगेन, पुगेन होइन पुगेन, पुगेन ताल चाहिँ मनाङ जिल्लामा छ र कजिनसेरा भन्ने पनि मनाङमा छ। तिलिचो भन्ने पनि मनाङमा छ। र भाले बास्ने ताल चाहिँ म्याग्दी जिल्लामा रहेको छ। त्यस्तै बुढैया भगरिया भन्ने चाहिँ बर्दिया जिल्लामा रहेका छन्। अनि जाखिरा, जगदीशपुर यो कपिलवस्तु जिल्लामा रहेका छन्। त्यस्तै गढहवा, लोसा र सङ्ग्रवा, गजेडी यी रूपन्देही जिल्लामा पर्छन्। सत्यवती र नन्दन पाल्पा जिल्लामा छन्। टिम्बुरे ताल गुल्मी जिल्लामा छ। टिम्बुरे ताल गुल्मी जिल्लामा छ भने सेफोक्सन्डो जगदुल्ला यो डोल्पा जिल्लामा छन्। बुलबुल ताल सुर्खेतमा पर्छ। सुरमा सरोवर बझाङ जिल्लामा पर्छ। घोडाघोडी कैलाली जिल्लामा पर्छ। खप्तड डोटी जिल्लामा पर्छ। त्यस्तै रानी, झिलमिला, सालगौडी यो कञ्चनपुर जिल्लामा रहेका तालहरू हुन्। त्यस्तै अलिताल डडेलधुरामा रहेको छ र अन्य तालहरू पनि तपाईँहरू थप्न सक्नुहुन्छ साथीहरू। अरू तालहरू पनि थपेर लेख्न सक्नुहुन्छ र आफ्नो ज्ञानको दायरालाई बढाउन सक्नुहुन्छ है। अब हामी यो 22 नम्बरमा रहेको नेपालका केही दह, ताल, पोखरी लगभग उस्तै हो। अब दह चाहिँ खोलाले बनाउँछ, त्यो पोखरी त्यहीँ पानी जन्मिन्छ, ताल पनि अलि पोखरीको ठुलो रूपलाई ताल भनिन्छ। त्यस्तै अब स्याङलाङ ठाडा अर्घाखाँची जिल्लामा रहेका छन्, कमलदह सिरामा रहेको छ, गौरा र चिलागढ झापामा रहेको छ, सिसुवा खटैया गुड्के महोत्तरी जिल्लामा रहेको छ, भोकरी र ठाकुर बाबा सप्तरी जिल्लामा रहेको छ, गिरी शेख र विष्ट जुम्ला जिल्लामा रहेको छ, सुनादह डोल्पा जिल्लामा छ, टौदह नागदह काठमाडौँ जिल्लामा रहेको छ, रानी पोखरी पनि हो। त्यस्तै छायानाथ ऋणमोक्ष यो मुगु जिल्लामा रहेको छ। ल, नेपालका केही पोखरीहरू, विराट पोखरी झापामा छ, महाराज सुनवर्सी मोरङमा छ, रानी नाग र कमल काठमाडौँमा छ, भूत दिमी रामेछापमा छ, माई पोखरी इलाममा छ, जोर पोखरी पाँचथरमा छ, अनि बोनादिशा सर्लाहीमा छ, सिद्धमार्ग तेह्रथुम जिल्लामा रहेको छ, जलजले ताप्लेजुङमा रहेको छ र रौता पोखरी उदयपुर जिल्लामा रहेको छ। त्यस्तै छप्कैया बैदीमाई पर्सा जिल्लामा छ, यो माइदिया पनि पर्सामा पर्छ, पतारी सिरामा पर्छ र केही नेपालका कुण्डहरू, दुधकुण्ड ओखलढुङ्गामा छ, खासमा चाहिँ सोलुखुम्बुमा हो दुधकुण्ड, ओखलढुङ्गामा पनि सानो दुधकुण्ड छ भन्ने सुनेको छु है, एकिन के हो दुधकुण्ड धेरै ठाउँ छ। त्यस्तै गोसाईकुण्ड, भैरव कुण्ड, सरस्वती कुण्ड, सूर्यकुण्ड, गणेश कुण्ड लगायत 8वटा 9वटा कुण्डहरू रसुवा जिल्लामा छन्। नारदह गोर्खा जिल्लामा छ, शान्तिदह कास्की जिल्लामा छ, दामोदर र तृप्त मुस्ताङ जिल्लामा छ, तातोपानी म्याग्दी जिल्लामा छ, रिहार दाङ जिल्लामा पर्छ, राक्षस र निहारी बझाङ जिल्लामा पर्छ, अमृत र ज्ञान सागर ज्ञान पोखरी, अमृत पोखरी र ज्ञान पोखरी धनुषा जिल्लामा छ कुण्ड अथवा कुण्ड, भैरव कुण्ड नुवाकोट जिल्लामा छ र पाप कुण्ड मुगुमा छ। यो कुण्डहरू अन्त पनि धेरै छ, यसको लिमिटेसनै छैन। नेपाल त प्राकृतिक सुन्दरता र प्राकृतिक सम्पत्तिबाट भरिपूर्ण देश हो है, त्यही भएर यो धेरै छन् कहानीहरू। अब आजको भिडियो हामीले लगभग अन्त्य गर्न लाग्यौँ। अब भोलिबाट हामी यो 23 नम्बरको नेपालका केही तालका आकारहरू लगायत अरू पढ्नेछौँ है साथीहरू। यहाँसम्म पढ्यौँ हामी, अब आजबाट भोलिबाट हामी यसपछि पढ्नेछौँ है। ल, आजको क्लास कस्तो लाग्यो साथीहरू? तपाईँहरूको एन्सर के अरे कस्तो लाग्यो तपाईँहरूलाई भन्नु पर्यो है। भोलिबाट हामी अर्को क्लास लिनेछौँ, अर्को टपिक्समा यही टपिक्सको अरू पढ्नेछौँ। यो हाम्रो अझै 7-8 दिन नै लाग्छ होला यो सिद्ध्याउन, भूगोलको कम्प्लिट गर्न। तपाईँहरू हाम्रो च्यानल सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। एकदम थोरै मेम्बर छौँ हामी, अझ धेरै मेम्बर भएपछि मजा आउनेछ हामीलाई। ल, पढाइ कस्तो भइरहेको छ, के के सुधार गर्नुपर्ने छ त्यो पनि कमेन्ट गर्नुहोला। राम्रो छ भन्ने लाग्छ हामीलाई, तर पनि हामीलाई लागेको कुरा सत्य नहुन सक्छ। तपाईँहरूले लागेको कुरा, तपाईँहरूको सकारात्मक नकारात्मक दुइटै कुरा हामी स्वीकार्नेछौँ। त्यो भएर हामीलाई सब्सक्राइब गरिदिनु होला र कमेन्ट गरिदिनु होला, तपाईँहरूको सल्लाह सुझाव दिनु होला। क्लास निरन्तर हामी गरिरहनेछौँ। कस्तो लाग्छ? यो मिसन अफिसर चाहिँ हुनैपर्छ, अफिसर हुने सुनौलो अवसर छ। क्लास रेगुलर जोइन हुनुहोला, पढ्नुहोला, अध्ययन गर्नुहोला, पढाइको दायरा बढाउनु होला है त। ल, आजलाई बिदा हौँ, शुभ दिन।